सबैमा नमस्कार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज प्रकाशित गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशित गरेपछि सजिलै फोनबाट कसरी नतिजा हेर्ने भनेर हजुरहरूलाई आज हामी सिकाउन गइरहेका छौँ। सबैभन्दा पहिला हामी हजुरहरूलाई एक सुक्का पनि पैसा नलाग्ने तरिकाबाट सिकाउँछौँ। त्यसको लागि तपाईँहरू आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँ गएर neb.ntc.net.np search गर्नुहोस्। त्यसपछि हजुरहरूको सामने यसरी एउटा स्क्रिन खुल्छ। त्यहाँ हजुरको सिम्बल नम्बर र डेट अफ बर्थ हान्ने ठाउँ हुन्छ। सिम्बल नम्बरमा आफ्नो सिम्बल नम्बर हान्नुहोस् र डेट अफ बर्थमा आफ्नो एडमिट कार्डको डेट अफ बर्थ हान्नुहोस् र त्यसपछि हजुरहरूले त्यहाँ सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि हजुरहरूको सामु हजुरहरूको ग्रेड सिट खुल्नेछ। उक्त ग्रेड सिटलाई हजुरहरूले प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। यो त भयो सबैभन्दा सजिलो र एक रुपियाँ पनि पैसा नलाग्ने तरिका। तर यो तरिका धेरैजनाले युज गर्ने हुनाले नतिजा प्रकाशित भएको 1 देखि 2 घन्टासम्म यो वेबसाइट नखुल्न सक्छ। त्यसैले आफ्नो जिपिए अथवा आफ्नो चाहिँ पास फेल के हुनुहुन्छ, कतिवटा एनजिआई भनेर चाहिँ हजुरहरूले बुझ्नको लागि अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस् र त्यहाँ गएर 35001 सर्च नम्बर हान्नुहोस् र 35001मा एनइबी स्पेस आफ्नो सिम्बोल नम्बर लेखेर सेन्ड गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँहरूको सिम्बोल नम्बर सेन्ड गर्ने बित्तिकै चाहिँ रिजल्ट पब्लिस भइसकेको छ भने चाहिँ हजुरहरूको रिजल्ट चाहिँ हजुर त्यहाँ म्यासेज बक्समा आउँछ। हजुरहरूले रिजल्ट पब्लिस भएको 5 देखि 10 मिनटमा मात्रै यो चाहिँ गर्नुहोला, नत्र चाहिँ हजुरहरूको चाहिँ पैसा काट्ने सम्भावना हुन्छ बढी, किनकि यसले चाहिँ 1 देखि 2 रुपियाँ काट्छ एउटा एसएमएसको। त्यसैले हजुरहरूले धेरै ट्राई गर्नुभयो भने चाहिँ हजुरहरूको धेरै पैसा काट्ने सम्भावना हुन्छ। त्यही भएर नतिजा प्रकाशित भएको 10 देखि 15 मिनट पछि मात्रै चाहिँ यहाँ चेक गर्नुहोला र त्यसपछि चाहिँ यदि देखाएन भने चाहिँ हजुरहरूले बारम्बार ट्राई नगर्नुहोला, हजुरहरूको पैसा बढी काट्न सक्छ। र हजुरहरूले चाहिँ सजिलो तरिकाले नतिजा हेर्ने तरिकाहरू यिनै नै हुन्। र अर्को एउटा तरिका पनि छ फोन गरेर हेर्ने। त्यसको लागि चाहिँ तपाईँहरूले 1601मा चाहिँ हजुरहरूले कल गरेर पनि आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। तर योमा चाहिँ कल गर्ने बित्तिकै हजुरको 2 रुपियाँ चाहिँ काट्ने गर्छ। त्यसैले चाहिँ नतिजा प्रकाशित भएको 10-15 मिनटपछि मात्रै कल गर्नुहोला र कल धेरैचोटि नगर्नुहोला, हजुरहरूको धेरै पैसा काट्न सक्छ। र यति नै हजुरहरूलाई चाहिँ यसरी नै हजुरहरूले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र सबैजना विद्यार्थीहरूको राम्रो ग्रेड आओस्, सबैजनाको ए प्लस आएको सुन्न पाइयोस्। सबैलाई धेरै धेरै शुभकामना छ। यो भिडियो अन्तिमसम्म हेर्नुभएको सबैलाई धन्यवाद।